हेलो, हाई, नमस्कार, good morning, welcome back to new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज असोज 23 गते, आज बारको हिसाबले बिहिबार। सो अहिले करिब बिहानको 10 बजिसकेको छ। म टक्क उठेँ, भर्खर उठेँ, अहिले 8:30 बजी उठेँ। उठेर खाना खाएँ अनि फ्रेस भएँ। त्यसपछि अहिले म निस्किन लागेको स्कुलतर्फ। स्कुलमा एउटा सानो काम छ, त्यो डकुमेन्टहरू कामहरू छ होइन। अब 2-3 दिनपछि हामी भ्याउँदैनौँ, म भ्याउँदिनँ, किनकि घुम्न जाने प्लानिङ छ। सो त्यही भएर त्यो अलिकति कामहरू सकाइदिनु पऱ्यो। मेन भनेको अब दसैँ तिहार प्रोग्रामको लागि कि डकुमेन्टहरू कामहरू छ, त्यो एउटा चिठीहरू गर्नुपर्ने छ। त्यसपछि केही स्टुडेन्टहरूलाई कल पनि गर्नुपर्ने छ। सो त्यही भएर म स्कुलतिर निस्किन लागेको। आज मैले नयाँ अन्दाजमा मैले माइक यहाँ देख्न सक्नुहुन्छ, माइकबाट रेकर्डिङ गरिरहेको छु। कस्तो आवाज आउँछ थाहा छैन, मैले फर्स्ट ट्राई हो यो, ट्राई गर्छु अब है त। Let's see. म निस्केको यहाँ घरबाट, म निस्केँ घरबाट। हाम्रो घरबाट यो चाहिँ अफरोड हो पुरै होइन। यहाँबाट एक किलोमिटर छैन, आधा किलोमिटर यो अफरोड हिँडेपछि अनि हाइवे आउँछ, मेन हाइवे, जहाँ चाहिँ आजभन्दा 1-1.5 वर्ष अगाडि चाहिँ त्यस्तै थियो, यस्तै अफरोड थियो त्यहाँ पनि। तर अहिले चाहिँ राम्रो भएको छ बाटो, पुरै पिच भएको छ। त्यो पनि देखाउँछु। मैले देखाएको थिएँ अघिल्लो भिडियोहरूमा, तर तपाईँहरूलाई त्यो भिडियोहरूमा चाहिँ ओन्ली रोडको भ्यूमा विथ म्युजिक हालेर मात्रै देखाएको थिएँ। आज चाहिँ यसो मेरो आवाज चाहिँ सुनाउने कोसिस गर्नेछु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला, अनि साथै भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि अवश्य गरिदिनु होला। सो हामी पर घरबाट चाहिँ हाम्रो अहिले म जुन घरबाट निस्केँ नि, त्यो घरबाट चाहिँ हामी यतापट्टि आउँथ्यौँ कि घाँस काट्नलाई पहिला पहिला। हाम्रो यहाँ पनि जग्गा छ। टक्क यो खोल्चो कटेपछि यो खोल्चो यहाँनिर खोल्चो छ होइन। अनि यो हाम्रो पुरानो घर, मूल घर हो। यो घर हजुर देख्नु भएको छ नि, यो हाम्रो पुरानो मूल घर हो। अहिले चाहिँ कोही पनि छैन, बस्दैन, हामी उता बस्छौँ नि त नि, अङ्कलहरू पनि हुनुहुन्न। अनि यहाँबाट तलतिर हाम्रो जग्गा छ, हामी यहाँबाट घाँस काटेर लिएर जान्थ्यौँ। तर अहिले लाँदैनौँ, किनकि कोही हाम्रो टन्नै बस्तु थियो, 9-10वटा बस्तुहरू थियो, अहिले त बस्तु छैन 9-10वटा। म आइसकेँ स्कुलमा। स्कुल सुनसान छ आज। यो रिहर्सल गर्ने पनि कोही पनि आएको छैन जस्तो लाग्यो अहिलेसम्म। टाइम त 10:30 भइसकेको छ। हिजो अस्ति भयो पुरै प्याक भएको थियो। म हिजो आएको थिएँ स्कुल, हिजो नि आएको थिएँ, अस्ति पनि आएको थिएँ। पुरै हो हल्ला थियो, म्यामहरू सब आइसक्नु भएको थियो। अनि रिहर्सल गर्ने हाम्रा प्यारा प्यारा स्टुडेन्ट भाइ बहिनीहरू पनि आइसकेका थिए होइन। अझै पनि आइसकेका रहेछन् जस्तो लाग्यो मलाई। हो हल्ला छ, आएको रहेछन् दुई तिनजना जति चाहिँ होइन। ठिकै छ, बेला हो, आइहाल्छ नि यो बेलामा होइन। यो उमेरमा चाहिँ बच्चाहरूको रिहर्सल भन्दा नि, डान्स रिहर्सल भन्दा नि अरू नै रिहर्सल पनि हुन्छ नि, त्यो भएर पनि आउँछन् क्या। घर बसेर काम गर्नुपर्छ नि त नि। अब यहाँ आयो भने त विभिन्न किसिमको रिहर्सलहरू गर्न पाइन्छ, केही नयाँ कुराहरू सिक्न पाइन्छ। सो त्यही भएर पनि बच्चाहरू मरिहत्ते गरेर आउँछन् स्कुलमा। अहिले म स्कुलमा छु, देख्न सक्नुहुन्छ होइन मेरो अवस्था। अहिले टाइम टक्कै भन्नुपर्दाखेरि 1 बजेर कति 44 मिनट भइसकेको रहेछ। कस्तो ढ्याउ आएको। आएँ, फोन गरेँ 10लाई, 10लाई फोन गरेपछि म एकछिन यहाँ सुत्थेँ कि कुर्सीमा, आँखामा देख्न सक्नु कस्तो रातो रातो भएको होइन। लास्ट निन्द्राले गर्दा यस्तो भयो है, यस्तो धेरै निन्द्रा लागिरहेको नि, मलाई मात्र थाहा क्या। धेरै दिनपछि आज काम यसरी आएर काम गरेको भएर होला होइन। सो ठिकै छ। अब 10लाई फोन गरेँ, त्यसपछि अब 11लाई मैले म्यासेज गरिसकेँ सबैलाई, भन्दा नि ग्रुपमा म्यासेज गरेँ 11को, त्यसपछि 12को अब डिटेल खोजेर कल गर्छु। अब अरू टिचरहरूलाई त बिदा छ, मलाई त बिदा पनि छैन होइन, तर बिदा छैन नभनौँ। सो म चाहिँ आफ्नो खुसीले आएको हो, किनकि मेरो जहिले पनि एउटा के सिद्धान्त रहन्छ भने आफ्नो जिम्मेवारीमा दिएको काम चाहिँ म एनी टाइम एनी प्लेस जहाँ पनि आएर गर्छु क्या। तर अब मेरो जिम्मेवारीभन्दा बाहिर काम छ भने म कहिले पनि गर्दिनँ। सो त्यही सिद्धान्तमा लाएर अघि बढेको छु। त्यो मेरो सानो जिम्मेवारी काम थियो, कल गरेर इन्फर्म गराउने 10, 11, 12लाई। सो त्यही भएर आएको स्कुल आज। त्यसपछि अरू काम भनेको एउटा सानो चिठी पनि लेख्नु थियो, तर आज चिठी नलेख्ने भन्ने कुरा गर्नुभयो, हेड सर अहिले आउनु भएको थियो, अनि निस्किसक्नुभयो। अब म पनि त्यो बेला कल गरेर निस्किन्छु। सो अब चिठी भोलि बिहान आएर लेख्छौँ। Then त्यसपछि मेरो अर्को काम भनेको के छ भने अब यहाँबाट यो सबै कल गरेर सकाएर म जानु छ बजार। बजार किन भन्दाखेरि मेरो बाइकमा पेट्रोल हाल्न, पेट्रोल चाहिँ सकिसकेको छ क्या। रिजर्भमा चाहिँ हिजोदेखि रिजर्भमा चलेको, झन्डै रिजर्भमा चलाइ भयो होला 22-23 किलोमिटर चलिसक्यो। अब 5-6 किलोमिटरभन्दा बढी रिजर्भमा चल्दैन। सो त्यही भएर जसरी आज बजार गएर तेल पेट्रोल हाल्नै पर्ने छ क्या। त्यो हाल्न भने बाइक सुहा त नभनौँ, बाइक पेल्नै पर्छ क्या। सो त्यो भएर म अब निस्किन्छु यहाँबाट बजार केही समयपछि, टुवेलको स्टुडेन्टलाई कल गरेर। Then बजार गएर चाहिँ पेट्रोल हाल्न मेरो एउटा एक ठाउँमा जाने प्लान छ, त्यहाँ गयो भने अवश्य तपाईँहरू देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगर्ने हेरिदिनु होला, साथै भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Let's see guys है त।